महाकाली नदी नियन्त्रणका लागि सरकारले वर्षेनी तटबन्ध गर्ने गर्छ, तर बर्सात लागेपछि सुरु हुने तटबन्धको कार्यप्रति स्थानीय ढुक्क छैनन्। तटबन्धका लागि बनाइएको बाँधको मर्मत सम्भार नहुँदा बाढी आउने बित्तिकै नदी गाउँ पस्ने गरेको छ।
और यो यस्तो अप्ठ्यारोमा तुरन्त जाली हाल भन्छन् र त्यो हाल्दाखेरि पनि अप्ठ्यारै पर्छ खोलामा, किनकि आयो खोला बढेको ठाउँमा जाली हाल्नु पनि सकिन्न। धेरै समस्या हुन्छ हजुर यहाँ। यस समस्या हुँदा पनि माथि राति बढ्छ, भोलि बिहान बढ्छ पनि थाहा हुन्न त्यो। कोही बेला खोला बढ्यो, कोही बेला घट्यो, त्यो अप्ठ्यारो पर्छ हामीलाई धेरै। साँझ पनि बोरी पिसाब माथि स्कुलतिर जानुपर्छ हामीले।
अब बाढी यति यस्तै आइरहेको छ, ऊ घरसम्म पुग्छ, घर भत्किन्छ, यो कुलो नाग्छ, सब कुछ भइरहेको हुन्छ। अब आएपछि यस्तरी आउँछ कि बाढी, रातभरि सुतेको छैन, रातभरि बर्सात आउँछ र माथिबाट आकाशबाट उति पानी आउँछ, उता महाकाली सोसाए जस्तो लाग्छ। अब के गर्ने, उठ्दै हेर्दै उठ्दै टर्च बाल्दै उठ्दै हेर्दै गर्नु पर्यो रातभरि। के गर्ने, रातैभरि सुत्ने छैन। आफतमा छौँ। हेर्नुहोस्, हामी त घर हेर्नुहोस् कस्तो भएछ, परारको सालको उसले भत्केर पुरा बर्बाद छ।
नदीमा पानीको बहाव बढ्ने बित्तिकै भारतले बनबासा पुलको नेपालतर्फका सबै 34 ढोका खोलिदिने गरेकाले पनि भीमदत्त नगरपालिका र महाकाली नगरपालिकाका गाउँबस्ती डुबानमा पर्ने गरेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले भने स्थानीयबाट बाढीको बहाव बढेको खबर आउने बित्तिकै सम्बन्धित निकायलाई घचघच्याउने गरेको जनाएको छ।
अलिकति महाकालीमा पानीको लेभल बढेर 1,85,000 क्युसेकसम्म पुग्यो। 1 लाखभन्दा माथि सामान्यतया खतरा भन्ने कुरा बुझिन्छ। त्यो खबर मलाई आउने बित्तिकै स्थानीय व्यक्तिहरूबाट फोनबाट आउने बित्तिकै मैले त्यहाँको कार्यालय प्रमुखज्यूलाई फोन गरेँ। यस्तो यस्तो खबर आइरहेछ, दुईवटा स्पर अलिकति बगाउन खोजिरहेछ, तपाईँहरू गएर हेर्नुहोस्, हेरेर के के गर्न सकिन्छ गर्नु पर्यो र सुरक्षा निकाय अन्य अब नेपाली सेना अथवा हाम्रो प्रहरीको मद्दत चाहियो भने गएर मलाई खबर गर्नुहोला, म पठाइदिउँला भनेर भन्दाखेरि उहाँहरू तुरुन्तै जानुभयो, गएर हेर्नुभयो।
10 वर्ष यता महाकाली नदीकै कारण भीमदत्त नगरपालिका र तत्कालीन दोधारा चाँदनी गाविसमा हजारौं बिघा जमिन बगरमा परिणत भइसकेको छ भने सयौं परिवार विस्थापित भएका छन्। तर सरकारी पक्षबाट नेपाली भूमि संरक्षणका लागि कूटनीतिक पहल त हुन सकेको छैन नै। जनताको तटबन्ध कार्यक्रम पनि जनताको आँखामा छारो भने झैँ भइरहेको छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुरबाट पुष्कर भट्टको रिपोर्ट।